दर्शकवृन्द, आसन्न निर्वाचनलाई मध्यनजर गर्दै सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा सीके राउत नेतृत्वको जनमत पार्टी र माओवादी काङ्ग्रेस नेतृत्वका पार्टी बीच निर्वाचन आचार संहिता उल्लङ्घन गर्न प्रतिस्पर्धा नै चलेका छन्।
त्यसमा अब सीके राउतलाई त एकचोटि स्पष्टीकरण पनि आइसकेको छ। अब सुनि सुनाइको भन्ने भनेदेखि अब अलिकति ठाकुरजीको पनि छ प्रचार प्रसार, त्यो 17 गतभन्दा पहिला गर्नै पर्ने नहो त्यो।
निर्वाचन आयोगले 17 गते पछि मात्रै चुनाव प्रचार प्रसार गर्नुपर्ने विज्ञप्ति निकालेर जानकारी गराए तापनि सप्तरीको यो संसदीय क्षेत्र नम्बर 2 मा खास गरेर जनमत पार्टी र काङ्ग्रेस तमलोपा गठबन्धनका उम्मेद्वारहरूले गाउँ गाउँमा गएर निर्वाचन आचार संहिता विपरीत ठाउँ ठाउँमा पर्चा पम्पलेट झुन्डियाएका छन्।
केही सांस्कृतिक कार्यक्रमहरू डिजेहरू प्रयोग गरेर चाहिँ माइकको प्रयोग गरेको हामीले पायौँ। त्यसो पाइसकेपछि हाम्रो अनुगमनको रिपोर्टको आधारमा हामीले सम्बन्धित पार्टीको उम्मेदवारहरूलाई तपाईँहरूले आचार संहिता उल्लङ्घन गरेको पाइयो, हाम्रो अनुगमनबाट यस्तो देखियो, आउँदा दिनहरूमा यस्तो उल्लङ्घन नगर्नु होला भनेर उहाँलाई हामीले सचेत गरेका छौँ।
खुल्लाम खुल्ला निर्वाचन आयोगलाई चुनौती दिइरहँदा समेत सम्बन्धित निकाय मौन छन् र स्थानीय बासिन्दाहरू मूक दर्शक बनेका छन्। मतदाताहरू यति बेला यसरी निर्वाचन आयोगले को आचार संहिता उल्लङ्घन भइरहँदा कारबाही गर्नुपर्ने माग गरिरहेका छन्। एभी न्युज खबरका लागि वैद्यनाथ यादव, बतनाहा, सप्तरी।